अध्यक्षज्यू नमस्कार।
धन्यवाद, नमस्कार।
जस्तो तपाईँ निर्वाचित भएपछि विकास र समृद्धिका लागि तपाईँको वडामा के काम गर्नुभयो, के परिवर्तन आयो?
अब हाम्रोमा मेन चाहिँ अब यो पहिलो प्राथमिकता हामीले चाहिँ बाटोलाई दिएका थियौँ होइन, ट्र्याक ओपन गर्ने कामहरू होइन। अब गाउँपालिकासम्म सहज रूपले आउन सक्ने थिएन, अहिले चाहिँ सहज रूपले आउन सकिने भएको छ गाउँपालिकासम्म। र अरू हामी चाहिँ ग्रामीण विद्युतीकरणमा चाहिँ हामीले फोकस प्रत्येक गाउँटोलमा केन्द्रीय विद्युत लाइन पुर्याउने कुराहरूमा हामीले गएका छौँ। र त्यसपछि आयर्जनको लागि चाहिँ कृषि र पशुलाई अलिकति हामीले चाहिँ फोकस गरेका छौँ।
जस्तो तपाईँको शिक्षामा के परिवर्तन भयो? शिक्षामा संरचनाहरू त तय भए होइन, खेलकुदका काम के भए, शिक्षामा जस्तो छात्रवृत्तिका कुराहरू भए, विवाह खाजाका कुराहरू भए, अनि सेनिटरी प्याडहरूका कुरा भए, कतिको प्रभावकारी भयो नि तपाईँको कार्यकाल?
हजुर, यो हाम्रो चाहिँ विशेष गरेर मानेभञ्ज्याङ गाउँपालिकाले चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ विशेष अनुदानको बजेटै हामीले चाहिँ 2 वर्ष चाहिँ लगानी गऱ्यौँ। त्यसबाट चाहिँ हामीले चाहिँ जस्तै विद्यालयको संरचनाहरू बनाउनेदेखि लिएर अन्य भौतिक सामग्रीहरू चाहिँ व्यवस्थापन गर्ने कुराहरूमा र छात्रवृत्तिको कुरा र दिवा खाजाकोमा पनि प्लस तपाईँको चाहिँ क्यान्टिनहरूको चाहिँ व्यवस्थापन चाहिँ गाउँपालिकाले नै हामीले गरेका छौँ। र त्यो चाहिँ प्रत्येक विद्यालयहरूमा चाहिँ दिवा खाजाको लागि चाहिँ केही सुधारहरू गर्ने र यो सालले चाहिँ जो जोड कोषको पनि हामीले चाहिँ योभन्दा अगाडिको चाहिँ गत वर्षको बजेटहरूमा चाहिँ विद्यालय अभिभावकबाट केही पर्सेन्ट जम्मा गर्ने र केही पर्सेन्ट चाहिँ गाउँपालिकाले चाहिँ 50-50% को दरले चाहिँ हामीले चाहिँ त्यो गरेका छौँ। र त्यो जोडकोष पनि निरन्तरता छ। र अन्य यो जुन स्वास्थ्यमा नभई नहुने होइन छात्राहरूलाई चाहिँ गर्ने सेनिटरी प्याडहरूको कुरा धेरै सबै चाहिँ वर्षैभरि पुग्ने चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छ गाउँपालिका र नेपाल सरकार।
जस्तो शिक्षामा खेलकुदका कुरा छ नि, खेलकुदका कुरा चाहिँ कति काम भयो यो तपाईँको 3 वर्षको कार्यकालमा?
अब
नयाँ चाहिँ तपाईँले के गर्नुभयो?
मानेभञ्ज्याङ गाउँपालिकाले त खेलकुदमा त अत्यन्तै बढी हामीले चाहिँ बजेटहरू चाहिँ विनियोजन गरेका छौँ र तपाईँको यहाँ स्थानीय चाहिँ खेलाडीहरू नै प्रमोट होस् भनेर चाहिँ हामीले चाहिँ विभिन्न अध्यक्ष कप फुटबल प्रतियोगितादेखि लिएर राष्ट्रपति र यो त निरन्तर चलि नै रहने हो। र अब प्रत्येक 2-2 वर्ष अब फेरि यो साल चाहिँ हाम्रो चाहिँ अब अध्यक्ष कप फुटबल प्रतियोगिता चाहिँ दोस्रो संस्करण चाहिँ मानेभञ्ज्याङ गाउँपालिकाले चाहिँ गरेको छ। र यो खेलकुदको विषयमा विभिन्न यो चाहिँ फुटबल, भलिबल, महिला पुरुष अनि त्यसपछि चाहिँ तपाईँको अन्य एथलेटिक चाहिँ खेलकुदहरू र अन्य जस्तै यो सितोरे करातेहरूको यो करातेहरूको प्रशिक्षण पनि विद्यालयहरूमा चाहिँ हामीले चाहिँ प्रशिक्षक राखेर नै गाउँपालिकाले चाहिँ दिएको छ। यो चाहिँ वार्षिक रूपले चाहिँ अब एउटा विद्यालय यो साल अब यो चाहिँ सेसन सेसन गर्नुपर्ने हो भने सबै विद्यालयमा पुर्याउन सकेका छैन, तर अहिले 2-3वटा चाहिँ यो विद्यालयहरूमा चाहिँ हामीले चाहिँ जस्तै हर्कपुर मावि र भगवती मावि मानेभन्ज्याङमा चाहिँ सञ्चालन भइराखेको छ र अन्य विद्यालयहरूमा हामीले पुर्याउने प्रयास गरिरहेका छौँ।
जस्तो स्वास्थ्यमा तपाईँको वडामा त्यस्तो नयाँ काम के गर्नु छ,
स्वास्थ्यमा हामीले नयाँ काम भन्दाखेरि पनि यो पुरानै कामलाई चाहिँ अलिकति परिमार्जित गर्ने, जस्तै सुत्केरी स्याहार गृहहरू चाहिँ बनाउने, जो सुत्केरी गर्भवती महिलाहरू आउँछ उहाँहरूलाई चाहिँ अब स्याहार गर्ने मान्छेहरूले बस्ने ठाउँ नभएले हामी सुत्केरी स्याहार गृहको चाहिँ अवधारणा लिएको छौँ। र अन्य खोप केन्द्र भवनहरू पनि हामीले चाहिँ बनाइराखेका छौँ। त्यो चाहिँ खुला ठाउँहरूमा पहिला चाहिँ अब सेवा दिने थियो, अहिले चाहिँ घरै नै बनाएर हामीले चाहिँ सुरु गरेका छौँ। त्यो चाहिँ होइन एउटा सुत्केरी स्याहार गृह, अर्को चाहिँ तपाईँको चाहिँ खोप केन्द्र निर्माण गर्ने कामहरू भएको छ।
त्यो कतिको प्रभावकारी भएको छ नि?
यो जस्तै सुत्केरी स्याहार गृहको कुरामा चाहिँ अब राति प्रायः जसो डेलिभरी केसहरू बेलुका राति आउने अनि त्यो तपाईँको चाहिँ कुराहरूलाई बस्नुलाई असजिलो हुने, अहिले चाहिँ त्यहीँ उहाँहरू पकाउनुहुन्छ र लगभग लगभग 48 घन्टा जति चाहिँ त्यहीँ राखेपछि बल्ल स्वास्थ्य कर्मीले चाहिँ उहाँहरूलाई रेफर अर्थात् घर डिस्चार्ज गर्ने कुरा जस्तो गरेर त्यहीँ बसेर उहाँहरूलाई चाहिँ चाहिने आवश्यक जस्तै ग्यास, पानी अनि बिजुलीहरूको सबै व्यवस्थापन छ र त्यो अलिक सहज, धेरै सहज भएको चाहिँ त्यहाँको चाहिँ हाम्रो सेवाग्राहीहरूले चाहिँ भन्नुभएको छ।
जस्तो कृषि क्षेत्रमा कस्ता कस्ता कार्यक्रम ल्याउनु भयो नि?
कृषि क्षेत्रमा चाहिँ ठ्याक्कै हामीले चाहिँ प्रधानमन्त्री स्वरोजगारसँगै जोडेर त्यहाँ चाहिँ स्वरोजगारको साथीहरूलाई र त्यहाँको रहेको कृषक समूहहरूलाई जस्तै गाउँपालिकाले तपाईँको चाहिँ संरचनाहरू बनाइदिने र समूहहरूले चाहिँ त्यहाँ सामूहिक जस्तै 2 जना 4 जना 5 जना कतिको हुन्छ सामूहिक तपाईँको तरकारी खेती गर्ने, सामूहिक चाहिँ तपाईँको चाहिँ भैँसी पालन गर्ने, बाख्रा पालन गर्ने, यस्तो कुराहरू चाहिँ हामीले फोकस गरेका छौँ।
त्यस्तो नयाँ यो 3 वर्षको कार्यकालमा कृषिमा चाहिँ नयाँ खालको तपाईँले गरेको त्यस्तो काम चाहिँ के छ?
कृषिमा हामीले चाहिँ जस्तै सामूहिक रूपले खेती गराउने कुरामा चाहिँ हामी जस्तै वडाले चाहिँ जग्गामा लिजमा लिने, प्रधानमन्त्री स्वरोजगारसँग जोडेर र त्यहाँ संरचना बनाइदिने र त्यहाँकै समूहहरूले चाहिँ जो समूहले चाहिँ कृषक समूहले चाहिँ माग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ जग्गा व्यवस्थापनदेखि बिउ बिजनदेखि लिएर अब यो सालदेखि चाहिँ हामीले चाहिँ फेरि अब यो विशेष बजेटै चाहिँ कृषि र पशुमा लगानी गर्ने भनेको छौँ। अब जो संरचना बनाएको छ, जो चाहिँ सामूहिक रूपले खेती गर्ने, पशुपालन गर्ने, उहाँहरूलाई चाहिँ यो सालदेखि चाहिँ अनुदानको व्यवस्था होइन, अब गाउँपालिकाले एउटा नर्म्स बनाउँछ, त्यो नर्म्सभित्रमा रहेर उहाँहरूलाई अनुदानको कुराहरू पनि आउँछ।
जस्तो कृषि उत्पादकको कुरा गर्दै गर्दा बजारको व्यवस्थापन अनि तपाईँको बिउ बिजनको पनि कुरा आए है, अनि सामुदायिक समूहगत कृषिका कुरा पनि आए, त्यसमा चाहिँ के देख्नु भएको छ? त्यस्तो प्रभावकारी बजारको व्यवस्थापन, मूल्य निर्धारणको कुराहरू भए होइन,
अब यो चाहिँ अब अहिले हामी एउटा प्रायोरिटी बेसमा छौँ, भर्खरै सुरुवाती चरणमा छ। अब यसलाई बजार व्यवस्थापन अहिले त स्थानीय बजारहरूमा नै चाहिँ तपाईँको किसानहरूले चाहिँ लगिराख्नु भएको छ र भने जतिको अब अहिले सिजनल अफ सिजनल हुन्छ, त्यसले गर्दाखेरि अब त्यो चाहिँ जति किसानले मूल्य पाउनु त्यो चाहिँ नपाएको स्थिति पनि छ र अब यो चाहिँ परिमाण कम भएपछि त्यसलाई बजारीकरण गर्नलाई अलिक असहज भएको छ र यसलाई अब गाउँपालिकाको जुन विशेष बजेटै त्यहाँ भएको कारण अब कृषि एम्बुलेन्सहरूको अवधारणा छ र अब उत्पादन पहिला गर्ने, त्यस उत्पादन गर्नुभन्दा अगाडि बजार व्यवस्थापन गर्न त सकिएन, उत्पादन त्यसको बजार व्यवस्थापन गर्नलाई चाहिँ गाउँपालिका वडा लाग्ने चाहिँ हामीले चाहिँ सोच बनाएको छौँ।
जस्तो पशुपालनमा सम्भावना र कार्यक्रमहरू के छन् तपाईँको वडा?
अब यो हाम्रोमा चाहिँ पशुपालनमा बाख्रा पालन पनि छ र अर्को चाहिँ भैँसी पालन, त्यसलाई चाहिँ भैँसीलाई नै किन प्रायोरिटी दियो भन्दा चाहिँ अलिकति रोगहरूसँग लड्ने क्षमता बढी हुन त अहिले चाहिँ विभिन्न जातको चाहिँ तपाईँको चाहिँ दुध जन्ने, दुध धेरै उत्पादन गर्ने जर्सी गाईहरू पनि छन्, तर उन्नत जातको पनि छन्। तर उन्नत जातको भैँसीहरूलाई प्रमोट गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ एकातिर दुध पनि भयो, अर्कोतिर चाहिँ स्थानीय रूपले चाहिँ तपाईँको मासुको पनि आपूर्ति हुने भएको कारणले पनि हामीले चाहिँ त्यसलाई चाहिँ बढी प्रायोरिटी चाहिँ भैँसी पालनलाई गर्ने हो कि र बाख्रा पालनलाई गर्ने हो कि भन्ने लागेको छ।
त्यस्तो सम्भावना यो पशुपालनबाट सम्भावना चाहिँ के देख्नु भएको छ?
पशुपालनबाट तपाईँको हामी चाहिँ तरकारी खेती तरकारी खेती भन्ने गरिन्छ, तर तरकारी खेती गर्नुलाई त पहिलो नम्बरमा त मल चाहियो। मल बजारमा पाउँछ त अब यस लगभग लगभग चाहिँ 80% भन्दा बढी मान्छे चाहिँ किसान छन्, खेतीपाती गर्छन्, उहाँहरूले त तरकारी खेतीलाई मात्रै छुट्टै त मलहरू दिन सक्नुहुन्न। तर जस्तै फार्मको रूपमा चाहिँ 10वटा 15वटा चाहिँ गाई भैँसी अर्थात् बाख्रा चाहिँ 50देखि 100वटा हाराहारीमा चाहिँ जो तरकारी खेती गर्न चाहनुहुन्छ उहाँहरूले भैँसी नपालेर, गाई नपालेर, बाख्रा नपालेर उहाँहरूले चाहिँ चाहिने चाहिँ स्थानीय रूपको चाहिँ मलहरू उत्पादन भएको चाहिँ उहाँहरूले चाहिँ सहज रूपले पाउनु भने चाहिँ त्यसले चाहिँ तरकारी खेती गर्ने किसानहरूलाई पनि र अर्ग्यानिक रूपले चाहिँ उत्पादन गर्न सकिन्छ र स्थानीय चाहिँ मेटेरियल्सहरू चाहिँ प्रयोग हुँदाखेरि किसानलाई पशुपालकलाई पनि सहजता भयो, यता चाहिँ तरकारी खेती गर्नेलाई पनि किसानलाई पनि सहज रूपले मल आपूर्ति गर्न सकिन्छ भन्ने हिसाबले नि।
जस्तो पशुपालन गर्दै गर्दाखेरि तपाईँको वडाले होइन, या भनौँ तपाईँले तपाईँको कार्यकालमा किसानहरूलाई चाहिँ त्यस्तो के दिनुभयो क्या?
हजुर हजुर। अब हामीले चाहिँ अहिले ठ्याक्कै दिने भन्दा नि हामी संरचना तयार गरिरहेका छौँ। अब गाउँपालिकाकै चाहिँ तपाईँको अवधारणा चाहिँ अब यो सालदेखि चाहिँ अब आउने अबको बजेटदेखि चाहिँ कृषि र पशुलाई चाहिँ फोकस गर्ने भने चाहिँ हामीले संरचना तयार गरेका छौँ। अब किसान तयारी हुनु पर्यो कि हामी अब पशुपालन गर्न तयार छौँ, हामी चाहिँ तरकारी उत्पादन गर्न तयार छौँ र अर्को उत्पादन गरेको कुरा बजारसम्म पुर्याउनलाई चाहिँ जस्तै गाउँपालिकाले अब कृषि एम्बुलेन्स चाहिँ खरिद गर्ने कुरा बजेटिङहरू चाहिँ अब तयारी हुँदैछ भनेपछि अबको चाहिँ 6देखि यो वर्षभित्रमा चाहिँ लगभग किसानले पाउने जुन सुलभ रूपले चाहिँ बजार पुर्याउने जस्तै गाडीको व्यवस्थापन हुने भयो, कृषि एम्बुलेन्स चाहिँ खरिद गरेपछि अर्को पशुपालन बढ्यो भने जस्तै यहाँ दुई तिनवटा बजारहरू छन्, जस्तै मानेभन्ज्याङ गाउँपालिकाभित्र जस्तै केतुके बजार, मानेभन्ज्याङ, त्यसपछि हर्कपुर, जयराम, यहाँ चाहिँ हामीले चाहिँ दुध जन्ने चिजहरू पनि त्यहाँ चाहिँ पुर्याउन सकिने भयो। र त्यो दुध उत्पादन भयो भने अहिलेको बजारमा दुधको माग त छ तर आपूर्ति गर्न सकिरहेको छैन र अर्को व्यावसायिक रूपले हाम्रो मान्छेहरू पनि लाग्नु भएको छैन भने चाहिँ दुध जन्ने अर्थात् दुधको परिकारहरू चाहिँ हामी चाहिँ स्थानीय रूपमा उत्पादन भएको चाहिँ दिन सकिन्छ।
प्रशोधनका लागि चाहिँ यस्ता कुराहरू प्रशोधनका लागि चाहिँ वडाले अथवा पालिकाले कस्तो अवधारणा ल्याएको छ?
अहिले ठ्याक्कै त्यो अवधारणा बनाइसकेका छौँ हामीले। अहिले चाहिँ बेसिकल्ली हामी चाहिँ जुन अब अहिले चाहिँ विभिन्न चाहिँ जस्तै कार्यक्रमहरू गर्दै गर्दा नि प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमहरूलाई के गर्ने भन्दाखेरि हामी सडक मात्रै बनाउने होइन, र चाहिँ तपाईँको सिँचाइ कुलो मात्रै बनाउने, तर यता गऱ्यो भने चाहिँ संरचना पनि बन्यो, अब आउने कार्यक्रमलाई पनि टेवा पुग्छ। र किसानलाई चाहिँ के भयो भने उहाँले चाहिँ 8-10 लाख 15 लाख खर्च गर्नु पर्थ्यो एउटा गाई गोठको लागि, भैँसी गोठको लागि, बाख्रा चाहिँ खोरको लागि भनेपछि यदि हामीले त्यो गाउँपालिका वडाले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ एडजस्ट गर्यो भने भोलि सहज रूपले उहाँहरूले गोठमा खर्च गर्नु परेन। जसरी संरचना बनेको चाहिँ जग्गा जमिन लिजमै छ भने वडाले लिने र वडाले किसानहरूलाई चाहिँ सम्झौता गरेर 5 वर्षको लागि अर्थात् 2 वर्षको लागि एग्रिमेन्ट गर्दै त्यसलाई बढाउने। र
यो तपाईँले यो कुरा गर्दै गर्दा यसको कानुनी पाटो चाहिँ के बुझ्नु भएको छ? कानुनी पाटो चाहिँ कस्तो छ? किसानहरूले सहजता पाउँछन्?
यो कानुनी पाटो त गाउँपालिकाले नै अब यो चाहिँ एउटा कार्यविधि बनाएर यसलाई जान सके चाहिँ राम्रो हुन्छ। किनकि अब एउटा त्यो चाहिँ अब यसलाई जस्तै किसानलाई त दिइयो तर कानुनी रूपले त बोल्दैन, त्यही पनि वडा र किसानको जो चाहिँ समूह छ, समूहले एउटा निर्णय गर्ने, उहाँहरूको चाहिँ जस्तै डकुमेन्टहरू बोल्नु पऱ्यो, जस्तै नागरिकताको कुरा भयो, उहाँहरूको चाहिँ तपाईँको ट्रेनिङ प्राप्त गरेको संस्था दर्ताको कुराहरूदेखि आउँछ। त्यसले चाहिँ गाउँपालिकालाई पनि एउटा आन्तरिक राजस्व बढ्ने, अर्को कुरो तपाईँको किसानलाई पनि त्यत्रो चाहिँ मेरो आफ्नो व्यक्तिगत खर्च गर्नु पर्ने स्थिति हुँदैन र मैले चाहिँ यहाँ गाउँपालिकाले वडाले लगानी गरेकोमा गर्दा चाहिँ उहाँहरू पनि उत्पादन, किनकि गाउँपालिकाको पनि अपनत्व छ, वडाको पनि अपनत्व छ भने किसानको पनि लगभग लगभग त्यो चाहिँ उहाँहरूलाई चाहिँ 50% भन्दा चाहिँ बढी नै व्यावसायिक रूपले चाहिँ जस्तै खोर निर्माण गर्ने कुरामा, जग्गा व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ सहजता मिल्छ। यसलाई चाहिँ हामीले एउटा कार्यविधि बनाएर यसलाई सञ्चालन गर्न सकेपछि अझै राम्रो र यसलाई कार्यान्वयनको पाटोमा लानुलाई सहजता देखिन्छ।
यो तपाईँकै कार्यकालमा चाहिँ तपाईँले भन्दै गरेका कुराहरू चाहिँ सम्भावना के देख्नुभयो?
अब यो हामीले नगरी नहुने, हामी मानेभञ्ज्याङ गाउँपालिकाको लगभग 80% भन्दा चाहिँ तपाईँको चाहिँ बढी चाहिँ किसान अर्थात् कृषिमा निर्भर छौँ। अब पूर्ण रूपले चाहिँ तपाईँको सबै चाहिँ व्यावसायिक रूपले त बन्नु नसक्ला, त्यही पनि हामीले यहाँको युवा सरकारलाई, यहाँको चाहिँ तपाईँको व्यावसायिकहरूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ एउटा सहज रूपले चाहिँ उहाँहरूलाई चाहिँ संरचना बनाइदियो भने उहाँहरूलाई चाहिँ व्यवसाय गर्नुलाई चाहिँ जस्तै सिँचाइको कुराहरू आउला, त्यहाँ चाहिँ गोठ सुधारको कुराहरू आउला होइन, त्यो कुरा गर्न सक्यो भने चाहिँ यहाँको चाहिँ समुदायलाई, यहाँको चाहिँ जनतालाई चाहिँ एउटा व्यावसायिक रूपले अगाडि बढाउन चाहिँ आर्थिक रूपले उहाँहरू चाहिँ सबल हुन्छन् भन्ने चाहिँ मलाई हाम्रो सोच छ। र यसलाई चाहिँ कार्यान्वयन गर्न सक्यो भने चाहिँ अब जस्तै ठुल्ठुलो कम्पनी फ्याक्ट्रीहरू नहोला, तर स्थानीय रूपले सानो साना उद्योगहरूको रूपमा चाहिँ हामीले यसलाई सञ्चालन गर्न सक्यो भने चाहिँ नितान्तै यहाँ मानेभञ्ज्याङ गाउँपालिकाको युवा मात्रै नभए यहाँको समुदाय चाहिँ आर्थिक रूपले माथि उठ्ने चाहिँ सम्भावना देखिन्छ। र कृषिमै हामीले गर्ने, कृषि र पशु, कृषि मात्रै नहुनु होइन, पशु र यो चाहिँ नङ र मासुको सम्बन्ध, कृषि र पशु चाहिँ नङ र मासुको सम्बन्ध छ। किनकि कृषि गरिएन भने कृषि उत्पादन गर्न सकेन भने जस्तै दानाको कुरा आयो, घाँसको कुरा आयो, यदि पशु मात्रै भयो भने दाना घाँस भएन भने त पशु पनि फर्स्ट। यसलाई चाहिँ दुइटैलाई चाहिँ समग्र एउटै चाहिँ प्यारलल रूपमा लान सक्यो भने चाहिँ अनि यो चाहिँ कृषिमा उत्पादनमा पनि बढ्यो। अर्को कुरा यता पशुमा पनि दुध जन्ने मासु जन्ने कुराहरूमा पनि चाहिँ तपाईँको चाहिँ टेवा पुग्नेदेखि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर मानेभञ्ज्याङ गाउँपालिका लागेको छ। र हाम्रो प्रत्येक वार्डको किसानहरूको चाहिँ आवाज पनि त्यही छ र यहाँको गर्न सकिने कुरा नै ती नै हो।
यो तपाईँले भन्दै गरेको जुन कृषिमा चाहिँ नयाँ आयाम ल्याउने कुरा गर्नुभयो, यो चाहिँ कति वर्षसम्मको टार्गेट हो? कति वर्षमा चाहिँ यो तपाईँको वडाका किसानहरू चाहिँ यो कुरामा चाहिँ सक्षम हुन्छन् जस्तो लाग्छ?
अब यो त यो प्रारम्भिक चरणमा छ होइन। अब यो चाहिँ राज्यले नै एउटा अवधारणा गर्नु, तर स्थानीय सरकार भएकोले हामीले चाहिँ यो गर्नुपर्छ हो कि भन्ने हिसाबले र यो चाहिँ यसो तपाईँको हामीले आफै पनि किसान भएको र हामीले भोगेको कुराहरूलाई हेर्दाखेरि यो गर्न सके चाहिँ यहाँको चाहिँ जो व्यावसायिक साथीहरू हुनुहुन्छ, जो व्यावसायिक बन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ टेवा पुग्नेदेखि यो काम गर्दा चाहिँ सहज हुन्छ भन्ने लागेको छ र यो गर्नुपर्छ। अन्य जस्तै हामीले चाहिँ यहाँको युवा सरकारलाई नेपाल सरकारको नौसो अर्थात् उद्योग धन्दाहरू धेरै खोल्न सके त हुन्थ्यो, तर यहाँको युवाहरूलाई चाहिँ हामीले कसरी यहीँ चाहिँ तपाईँको चाहिँ उहाँहरूको श्रम यहीँको माटोमा कसरी चाहिँ उहाँहरूले चाहिँ एउटा आर्थिक रूपले सम्पन्न बनाउने, व्यावसायिक बनाउने भन्ने सोचमा चाहिँ यो गर्दाखेरि चाहिँ उत्तम जस्तो लाग्छ मलाई चाहिँ होइन। अन्य विकल्प छैन। जस्तै जागिर कस गर्ने एउटा कोटा हुन्छ, 25-30 जना युवाहरू उत्तिकै हुनुहुन्छ, उहाँहरू सबै अब्बल हुनुहुन्छ, तर उहाँहरूलाई सबैले रोजगार दिन सकिँदैन। तर उत्पादन चाहिँ गर्न सक्ने ठाउँहरूमा लगाइयो भने चाहिँ वैदेशिक रोजगारमा जसरी जानुभएको छ उहाँहरू पनि त्यहाँ गएर पनि श्रम नै गर्नुपर्ने भने चाहिँ यहाँ श्रम गर्ने वातावरण चाहिँ हामीले चाहिँ सिर्जना गर्नुपर्छ भनेर यो सालको बजेट र अब आउने 2 वर्ष 3 वर्ष चाहिँ मानेभञ्ज्याङ गाउँपालिकाले चाहिँ यो बजेट चाहिँ हाम्रो समुदाय अर्थात् जनतालाई चाहिँ यो दिन मानेभञ्ज्याङको युवाहरूलाई, यहाँको चाहिँ व्यावसायिक साथीहरूलाई चाहिँ अगाडि बढाउनलाई मानेभञ्ज्याङ गाउँपालिका लागेको छ। र त्यही अनुसार 1 नम्बर वार्ड वडा कार्यालय अनि हामी त्यहाँको चाहिँ जनप्रतिनिधि, त्यहाँको चाहिँ सरोकारवालाहरूको चाहिँ एउटा छलफलले यो काम गरौँ है भनेर चाहिँ हामी 3 वर्षदेखि निरन्तर हामीले 3वटा वर्षको चाहिँ प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम त्यसरी गर्छ र यो साल पनि हाम्रो निरन्तर र हामीले छनौट जग्गाहरू छनौट गर्ने कुरा पनि समुदायलाई नै यसपटक कुन ठाउँमा बनाउने भनेर चाहिँ उहाँहरूलाई चाहिँ छलफलमा ल्याउने, छलफलमा हामी यहाँ गर्छौँ भने त्यहाँको युवा साथीहरूले चाहिँ त्यहाँको व्यावसायिक साथीहरूले चाहिँ समूह मार्फत निर्णय गराउनुहुन्छ, त्यो निर्णयलाई नै हामीले फलोअप गरेर चाहिँ काम गरिरहेको छ।
जस्तो पूर्वाधार विकासको कुरा गर्दै गर्दा होइन, पूर्वाधार विकास धेरैवटा वडाले चाहिँ रोड सफा गर्ने, बाटो सफा गर्ने मात्रै काम गरे होइन, तपाईँ हामीले देखिएको कुरा पनि छ।
हजुर,
तपाईँको वडाले अनि समग्र हिसाब गर्दाखेरि मानेभन्ज्याङले होइन पूर्वाधार विकासलाई चाहिँ कसरी लिएको छ?
मानेभञ्ज्याङ गाउँपालिकाले अब पूर्वाधार विकासको विषयमा त अहिलेको सबैको चाहना के घर घरमा सडक पुर्याउने होइन, घर घरमा चाहिँ तपाईँको चाहिँ पानी एक घर एक धाराको अवधारणाहरू पनि छ र यसलाई चाहिँ अब द्रुत रूपले भन्दाखेरि पनि हामी बजेटको अभावकोले पनि हामी जति जुन पूर्वाधार विकास गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ। तैपनि हामीले जे जति अब यसलाई चाहिँ कसरी चाहिँ अब वर्षैभरि चल्ने र दिगो विकास कसरी गर्ने भन्ने कुरो चाहिँ मानेभञ्ज्याङ गाउँपालिका अब योभन्दा विगत को बजेटहरूमा, गतको बजेटहरूमा चाहिँ जस्तै ट्र्याक ओपनको कुराहरू भयो अनि खानेपानी मुहानहरूको चाहिँ तपाईँको सर्वेको कुरा भयो। अब चाहिँ यसलाई कार्यान्वयन गर्ने पाटोमा चाहिँ अब लगभग जस्तै मुहानहरूको अब अहिले सबैभन्दा समस्याहरू मुहानहरू प्राप्त नगर्नु, खानेपानीको विषयमा मुहान प्राप्त गर्नुलाई नै अलिक समस्या। अब त्यो कुराहरूमा मानेभञ्ज्याङ गाउँपालिका लागि परेको छ र स्थानीय रूपले हामी जुन वडामा छ त्यहाँ चाहिँ समन्वय गरेर खानेपानीको मुहानहरूलाई संरक्षण गर्ने, त्यहाँको चाहिँ पानीहरूलाई चाहिँ बहु उपयोग गर्ने, जस्तै तपाईँ खानेपानी मात्रै त्यसलाई चाहिँ बहु उपयोग चाहिँ के गर्ने भन्दाखेरि जस्तै करेसा बारी चाहिँ मा तरकारी उत्पादन गर्नलाई प्रेरणा दिने यस्ता कामहरू चाहिँ हामीले चाहिँ गरेका छौँ। र भौतिक पूर्वाधारकै विषयमा भन्यो भने लगभग अब मानेभञ्ज्याङ गाउँपालिकाको आफ्नो गाउँपालिका भवन प्रशासकीय भवन चाहिँ तयार भइसकेको छ। त्यसमा चाहिँ लगभग 3-4 वर्षदेखि ठुलो बजेट त्यहाँ पनि गइरहेको छ। अब लिफ्टिङको खानेपानी लिफ्टिङहरूको कुरा छ, लिफ्टिङको पनि लगभग अब 60% भन्दा चाहिँ बढी काम भएको छ र लगभग 1 नम्बर वार्डको त यो अब आउने साल चाहिँ लगभग सुचारू हुन्छ हाम्रो चाहिँ लगभग 83।
जस्तो चुनावका तपाईँहरूले बोलेको भाषा होइन, जस्तो घर घरमा धारा आउँछ, पानी आउँछ भन्ने कुरा पनि आए, सिँचाइ कृषि क्रान्ति गर्छौँ भन्ने कुरा पनि आए, सिँचाइका कुरा पनि आए होइन। यो खानेपानी र सिँचाइमा चाहिँ यो 3 वर्षको अवधिमा चाहिँ तपाईँको 15-20% काम भएको पनि देखियो होइन।
हजुर,
त्यो चाहिँ माथि सर्न पनि सकेन होइन, अवधारणा चाहिँ धेरै ल्याइयो।
अनि काम चाहिँ सुस्त गतिमा गयो, यो चाहिँ के भइरहेको?
अब यो हाम्रो जुन वडागतको चाहिँ एउटा तपाईँको चाहिँ घोषणापत्र जस्तो मुखपत्र जस्तो बनाएको, लगभग त्यो विषयमा चाहिँ एक नम्बर वार्डले आफ्नो जुन इम्पोर्टेन्ट विषयहरू के के छ त्यो चाहिँ त्यसलाई चाहिँ समावेश गरेर लागेका छौँ। अब समग्र पालिकाको कस्न हेऱ्यौँ भने चाहिँ अब यो प्रक्रियाहरू थुप्रै झन्झटिलो कुराहरू छ। जस्तै लिफ्टिङको प्रक्रियामा अब यो हाम्रो मानेभन्ज्याङ यो चाहिँ बालेथाम लिफ्टिङको विषयमा भन्यो भने यहाँ ठेक्कापट्टा बहुवर्षीय लागेको छ, तैपनि यसलाई अलिकति द्रुत रूपले जान सकेका छैन। यो चाहिँ प्राविधिक पाटोहरू पनि छन् होइन। अब ठेकेदार कम्पनीको पनि एउटा पाटो छ। अब उपभोक्ता समितिले गर्ने कुरामा त बहुवर्षीय कार्यक्रम हुँदैन, त्यसले गर्दाखेरि जुन समयमा सक्नु त्यो समयमा सकिरहेको छ। हामी टार्गेटमा नपुग्नु कारण यो बहुवर्षीय कार्यक्रमहरूले गर्दाखेरि पनि अब ठेक्कापट्टाको विषयमा चाहिँ अलिकति प्राविधिक विषयहरू छ र ठेकदार कम्पनीहरूको पनि अब अलिक गैर जिम्मेवार भन्दा नि अलिकति उहाँले जति उहाँहरूले दिनुपर्ने जिम्मेवार त्यो जिम्मेवार नलिएको र प्राविधिक पाटोहरूले गर्दाखेरि पनि अलिकति समस्या छ। र अब मानेभन्ज्याङ गाउँपालिकाको जुन खानेपानीको ठुल्ठुलो सबैभन्दा बजेटहरू चाहिँ लिफ्टिङहरूमा गएको छ। हिलेपानी लिफ्टिङ, अनि त्यसपछि यो चाहिँ मोलुङ बालेथाम लिफ्टिङ मानेभन्ज्याङ, अनि त्यसपछि पङ्खु खोला मोली लिफ्टिङ, यसले निकै ठुलो बजेटहरू गएको छ। अब यसलाई सस्टेन बनाउनुलाई चाहिँ केही समय त लाग्छ।
जस्तो यो तपाईँले लिफ्टिङको कुरा गर्नुभयो नि, यो यसको सम्भावना, यसको बेनिफिट चाहिँ होइन, भोलिका दिनमा चाहिँ यो सम्भावना छ। जस्तो मेसिन बिग्रियो भने होइन, सुरुचोटि त बन्यो, लिफ्टिङ बन्यो, पानी आयो, त्यसपछिका दिनमा मेसिनहरू बिग्रिए अनि त्यो खण्डमा चाहिँ होइन, अनि फेरि त्यसमा चाहिँ अलिकति पछिको वातावरणलाई, पछिको दिनलाई हेर्दाखेरि सम्भावना तपाईँले के देख्नुभयो?
अब यो चाहिँ यस्तो, अब मेन त उपभोक्ता समिति नै तयारी हुनुपर्छ जे कुरामा पनि होइन। त्यसलाई अब जस्तै स्थानीय सरकारले सहयोग गर्ने कुरा छ, जस्तै प्रदेशको बजेट छ र यो सङ्घको बजेट, दुईटामा प्रदेशको बजेट र एउटा चाहिँ सङ्घको बजेट छ। यसमा चाहिँ के भने यो हामीले खानेपानी कति खपत गर्न सकियो अनि त्यसपछि बाँकी रहेको कुरालाई चाहिँ हामी चाहिँ यता कृषितिर जोड्न सक्यो भने चाहिँ अब यहाँको उपभोक्ता पनि अलिक आकर्षित हुन सक्छन् र त्यसले एउटा प्लानिङमा हामी जाँदाखेरि चाहिँ जस्तै नेपाल सरकारले पनि खानेपानी तथा कृषिमा प्रयोग गर्दाखेरि केही चाहिँ त महसुलहरू, विद्युत महसुलहरू छुट गर्ने कुराहरूमा लाग्यो भने यसलाई मर्मत सम्भारको लागि उपभोक्ता समिति मर्मत सम्भार कोष तयार गर्नुपर्छ। गाउँपालिकाले पनि अब उपभोक्ताले नसक्ने कुराहरूमा त हेर्नु पनि पर्यो, तर कन्ट्रिब्युसन त अब उपभोक्ताले नै गर्नुपर्छ। यसलाई स्थायित्व बनाउनुलाई चाहिँ यहाँको समुदाय, यहाँको उपभोक्ता लाग्नुपर्छ। यो चाहिँ सरकारले त ल्याए, त्यसलाई प्लानिङमा ल्याए, तर यसलाई चाहिँ अब सक्सेस बनाउनुलाई चाहिँ उपभोक्ता लाग्नुपर्छ। र यो विषयमा जस्तै तपाईँले भने जस्तै मेसिन बिग्रियो भने कति पर्सेन्ट चाहिँ उपभोक्ताले बिहोर्ने त सधैँ त गाउँपालिकाले चाहिँ लिफ्टिङलाई मात्रै पनि प्रायोरिटी हुँदैन, भोलि त सडकको होला, भोलि स्वास्थ्यको शिक्षाको आउला होइन। भनेपछि यसलाई चाहिँ कति हामीले चाहिँ अपनत्व फिल गर्ने त्यो कुरामा चाहिँ अब गाउँपालिका अनि त्यहाँ उपभोक्ता बिचमा सधैँ दिन गाउँपालिकाले मिटरको पैसा पनि तिर्ने अनि त बिग्रियो मर्मत सम्भार। तर अधिकांश चाहिँ अहिले चाहिँ के चाहिँ छ भने उपभोक्ता समितिले आफ्नो अपनत्व चाहिँ तपाईँको फिल नगरेको, आफूले महसुस नगरेको कारणले पनि कतिपय योजना चाहिँ बनाइसकेपछि त्यसको चाहिँ मर्मत सम्भार नहुने अनि त्यत्तिकै लथालिङ्ग हुने स्थिति छ। यसलाई चाहिँ त्यसो हुनुभन्दा अगाडि नै हामीले चाहिँ जो ठेकेदार कम्पनीले तपाईँको गाउँपालिका हस्तान्तरण गर्छ, हस्तान्तरण गरिसकेपछि फेरि गाउँपालिकाले त उपभोक्ता समितिलाई हस्तान्तरण गर्यो हो, त्यो समयमा चाहिँ बसेर छलफल गरेर अनि यसको चाहिँ हामी के के गर्न सकिन्छ। यो त खानेपानी मात्रै त होइन, यत्रो चाहिँ तपाईँको चाहिँ 2 लाख लिटर 3 लाख लिटरको चाहिँ तपाईँको चाहिँ खानेपानी ट्याङ्कीहरू बनाएको छ भनेपछि रिजर्भ ट्याङ्की बनाएको छ भनेपछि त्यहाँबाट चाहिँ खानेपानी प्राप्त भइसकेपछि यहाँको किसानलाई त्यसलाई स्टोक गरेर राख्ने होइन त, त्यसलाई खर्च गर्ने। तर खर्च गर्दाखेरि पनि केमा खर्च गर्ने त होइन, त्यसलाई चाहिँ तरकारी खेतीमा प्रयोग गर्न दिने कि अर्थात् चाहिँ अन्य केमा प्रयोग गर्न सकिन्छ, त्यसलाई चाहिँ बहु प्रयोग गरेर चाहिँ त्यसबाट चाहिँ यहाँको समुदाय, यहाँको उपभोक्तालाई चाहिँ लाभान्वित गर्न सक्यो भने खर्च गर्ने कुरो त छ नि, राज्यको एउटा दायित्व, स्थानीय सरकारको दायित्व छ, त्यसमा पनि उपभोक्ता समिति पनि दायित्व त बढ्छ। तर दायित्व बढ्दै गऱ्यो भन्दा नगरेर त होइन। जस्तै हामीले गर्न सकिने कुरो के छ, फलफुल खेतीलाई चाहिँ बढी प्रायोरिटी दिने कि त्यो पानीले है, होइन, अब त्यसलाई चाहिँ खानेपानी सकेलाई पर्याप्त भएर बढी भयो भने त्यसलाई चाहिँ अन्य चाहिँ खेतीमा, तरकारी खेतीमा प्रयोग गर्ने दिने कि किसानलाई त्यो गर्न सक्यो भने चाहिँ सहज हुन्छ। र यो कन्टिन्यू चलिरहेको छ, नत्र चाहिँ अब ल्यायो एकपटक ल्यायो त्यसपछि चाहिँ उपभोक्ता समितिले पनि त्यसलाई चाहिँ वास्ता नगर्ने, गाउँपालिका वास्ता गर्ने, त्यो चाहिँ लथालिङ्ग स्थिति हुन्छ। त्योबाट बच्न चाहिँ यो हामीले जुन हस्तान्तरण गर्ने कुराहरूमा चाहिँ तयारी भएर दुईतर्फीको उपभोक्ता समिति र गाउँपालिकाको चाहिँ एउटा संयुक्त तपाईँको चाहिँ एउटा मर्मत कसरी गर्ने, यसलाई दिगो कसरी बनाउने चाहिँ संयुक्त रूपमा छलफल गरेर अनि उपभोक्ता समिति हस्तान्तरण गर्न सकिन्छ। कन्टिन्यू चल्छ, यसरी चलाउन सकिन्छ भन्ने एउटा कन्सेप्ट चाहिँ बनाएको छ।
जस्तो पर्यटकको सम्भावना वडा नम्बर 1 मा त्यस्तो के छ?
अब हाम्रोमा दुई तिनवटा छन् यहाँ पर्यटन प्रवर्धन गर्नलाई, जस्तै हामीसँग रहेको चाहिँ तिनकन्या पञ्चवती मन्दिर छ, यसलाई चाहिँ मानेभञ्ज्याङ गाउँपालिकाले नै अब यो प्रधानमन्त्री स्वरोजगारसँग जोड्दै त्यहाँ चाहिँ अब लगभग पहिलो चरण थोरै काम भएको छ। अब यो सालदेखि चाहिँ अलिक यसको डिपिआर तयार भइसकेको छ। डिपिआर अनुसार केन्द्रीय बजेट मार्फतै त्यसलाई सम्पन्न गर्ने। र अर्को हामीसँग ऐतिहासिक गढीहरू पनि छन्, जस्तै यो चाहिँ हाम्रो चाहिँ दुईवटा चाहिँ गाउँपालिका र नगरपालिकाको पानी ढोलो यता चाहिँ तपाईँको चाहिँ मानेभञ्ज्याङ गाउँपालिकाको तलुवा गढी पर्छ र पानी ढोलोभन्दा उताको क्षेत्र चाहिँ तपाईँको चाहिँ सिद्धिचरण नगरपालिका वार्ड नम्बर 2 मा पर्छ।
2।
र यसलाई प्रवर्धन गर्न सकिने आन्तरिक पर्यटन प्रवर्धन र यसको ऐतिहासिकता हेर्ने भने लगभग लगभग 600 वर्षभन्दा पुरानो यसको इतिहास भएको र यसलाई चाहिँ पर्यटन प्रवर्धन गर्नलाई त्यहाँदेखि चाहिँ हिमालको दृश्यहरू देख्न सकिने, अनि त्यसपछि तपाईँ हाम्रो चाहिँ सदरमुकाम त्यहाँदेखि देख्न सकिने, रुम्जटारलाई त्यहाँबाट देख्न सकिने र पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसीको पनि चाहिँ त्यहाँ हलेसीलाई देख्न सकिने र नजिक।
जस्तो तपाईँले तिन कन्याको कुरा गर्नुभयो, तलुवागढीको कुरा गर्नुभयो होइन, यसको तपाईँले थाहा पाइराखेको किंवदन्ती त्यस्तो के छ?
हजुर, अब त्यो तिनकन्या पञ्चवतीको पनि त्यहाँ स्थानीय नै चाहिँ धामी झाँक्रीबाट चाहिँ त्यसलाई चाहिँ उ गरेको र त्यहाँ चाहिँ जसरी आफूले भाकल गरेको मनोकामना पुरा हुने, वर्षको चाहिँ तपाईँको चाहिँ धान्य पूर्णिमाको पञ्चमीमा लाग्ने, यो चाहिँ लगभग 100 वर्षको हाराहारी भइसकेको छ तिनकन्या पञ्चमी। यो चाहिँ ओखलढुङ्गा जिल्लाकै लगभग ठुलो तीर्थस्थलमा पर्छ। यहाँ चाहिँ जस्तै उदयपुर, सिन्धुलीको केही यताको भाग, अनि त्यसपछि तपाईँको विशेष गरेर चाहिँ खोटाङ र ओखलढुङ्गाको चाहिँ दर्शालु भक्तजन आउनुहुन्छ र सोलुको पनि केही। यो चाहिँ लगभग 3-4 जिल्लाको नै तपाईँको चाहिँ निकै ठुलो। यहाँ चाहिँ लगभग 7 दिनसम्म तपाईँको पञ्चमीदेखि सुरु भएर लगभग 6-7 दिनसम्म नै त्यहाँ चाहिँ मेला लाग्छ। अब अहिले चाहिँ अब गाडीहरूको सम्भावना भएकोले होइन, अब त अरू बेला पनि मान्छेहरू त आउने, पहिला चाहिँ अब एक वर्षमा आउने, त्यहाँ चाहिँ लगभग लगभग मान्छे हराउने स्थिति, त्यति ठुलो चाहिँ मेलामा चाहिँ मान्छे जम्मा हुने। अहिले चाहिँ अब पहिला जति छ तैपनि अब बेलुका बस्ने कम गर्छन्। अहिले चाहिँ मान्छे चाहिँ साधनले गर्दा बिहान आउने बेलुका फर्किने र त्यो पनि अब अहिलेको हाम्रो मानेभञ्ज्याङ गाउँपालिकाको तीर्थस्थलमा चाहिँ निकै।
जस्तो त्यहाँको चाहिँ विशेषता चाहिँ धेरै ठाउँबाट मान्छेहरू त आउँछन् एउटा कुरा होइन, त्यहाँको विशेषता चाहिँ के छ?
हजुर हजुर, त्यहाँको मेन विशेषता भनेकै मैले अघि पनि भने, जस्तै तपाईँले कुनै पनि भाकल गर्नुभयो होइन, मेरो चाहिँ अब यस्तो होस्, कुनै जागिर अथवा कुनै चाहिँ यस्तो मेरो चाहिँ छोराछोरी होस् अथवा के माग्नुहुन्छ तपाईँले त्यो पुरा हुन्छ भनेर नै मेन चाहिँ आउने चाहिँ त्यही नै त्यहाँ चाहिँ होइन। जस्तै आफूले चाहिँ जुन चिताएको र मनोकामना चाहिँ पुरा हुने भएकोले नै त्यहाँ चाहिँ प्रायः जसो चाहिँ श्रद्धालु भक्तजनहरू आउनुहुन्छ।
पर्यटकीय क्षेत्रमा तलुवागढी जोड्नुभयो एउटा होइन, तलुवागढीको विशेषता चाहिँ के पाउनुहुन्छ त्यस्तो?
त्यहाँ तलुवा गढीको चाहिँ अब यो चाहिँ पुरानो कुरा चाहिँ यहाँको चाहिँ राई अर्थात् बाइङ राईहरूको चाहिँ तोला राईले चाहिँ शासन गर्नुभएको र यो चाहिँ लगभग 1600 1900 यो 1800 सन् 1600 यो लगभग धेरै 600 वर्ष भनेपछि धेरै पुरानो त्यो चाहिँ गढीको रूपमा रहेको र त्यसलाई चाहिँ अब पछि चाहिँ अब यो एकीकरण नेपाल एकीकरण भइसकेपछि चाहिँ त्यसलाई चाहिँ फेरि अब गढी त थियो त्यहाँ चाहिँ अब फेरि अब यो गढीहरूमा पनि देवीहरू ल्याएर अब त्यसलाई चाहिँ अब संरक्षण नभत्कियोस् भनेर होइन त्यस्तो एउटा अनि देवी पनि ल्याएर त्यहाँ स्थापना गरेको। त्यहाँ चाहिँ अहिले चाहिँ जानुको गढी जानुका देवीको मन्दिर छ, त्यसलाई अब खास गढी पनि भन्छ, तर ऐतिहासिक रूपले चाहिँ त्यो चाहिँ तोला राईले चाहिँ तपाईँको चाहिँ शासन गर्नुभएको र त्यसलाई चाहिँ तलुवा गढी भनेर चाहिँ बढी अब त्यो चाहिँ अब भनेर चाहिँ परापूर्व कालदेखि नै चाहिँ तपाईँको चाहिँ त्यो भनेको छ। र अहिले चाहिँ अब त्यसलाई चाहिँ सम्वर्धन गर्नलाई चाहिँ स्थानीय रूपमा चाहिँ तपाईँको चाहिँ नेपाल सेनाले पनि यसबाट चाहिँ केही काम गर्छ, पुरातत्व विभागले पनि केही वर्ष अगाडि र सामान्य काम त्यसलाई चाहिँ उत्खनन गर्ने कामहरू अब त्यो पुरिएको संरचनालाई चाहिँ अलिक निकाल्ने र त्यसलाई अब पर्यटन प्रवर्धन गर्न चाहिँ निकै पुरानो यो चाहिँ लगभग हाम्रो
जस्तो प्रवर्धनको लागि चाहिँ तपाईँको वडाले चाहिँ जुन पर्यटकीय क्षेत्रको लागि चाहिँ यो 3 वर्षको अवधिमा होइन, अब भोलिका दिनमा पनि के गर्ने लक्ष्य लिनुभएको छ?
अब यसको त अब भर्खर सुरुवाती चरणमै छ होइन। योभन्दा अगाडि हामीले अरू अरू काम पनि गरियो, त्यसको चाहिँ बजेट ट्याक्कै हामीले छुट्याउन सकेका छैन। पोहोर चाहिँ अब थोरै बजेटमा नेपाली सेनाले काम गरेर अब मान्छे त के भने देखेरै गर्ने होइन, यो चाहिँ गर्दा राम्रो हुन्छ भन्ने कुरो। अब यो फेरि यस्तो पनि भइदियो, यो चाहिँ हामीले संयुक्त बजेटै लगाउनु